साझा समयमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, प्राइम टाइम्स टेलिभिजन एचडीले साझा समय मार्फत विभिन्न क्षेत्र, विभिन्न व्यक्ति र समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सरकारले हिजो मात्रै आर्थिक सर्वेक्षण सार्वजनिक गरेको छ। तत्पश्चात त्यस सर्वेक्षणलाई उद्योगी, व्यवसायी लगायत सरोकारवाला पक्षहरूले कसरी लिएका छन्, के छन् त, के सरकारले गरेको सर्वेक्षण मुताबिक भोलि आउने आगामी देशको बजेटमा ती कुराहरू समेटिएलान् या सबै क्षेत्रको समान सहभागिता र सबै क्षेत्रका मागहरू हाम्रो बजेटले सम्बोधन गर्न सक्ला या नसक्ला, ती कुरा त हामी बजेट आए पश्चात गर्ने नै छौँ। आजलाई भने हामीले सरकारले ल्याएको आर्थिक सर्वेक्षण पश्चात उठेका विभिन्न सवाल र जिज्ञासाहरू छन्। ती जिज्ञासाहरूको समाधान गर्नका लागि हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष तथा काठमाडौँ उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष हुनुहुन्छ दिनेश श्रेष्ठ। यहाँलाई स्वागत छ साझा समयमा।
हस् हस्, धन्यवाद, नमस्ते।
मैले सुरुमै भने हिजो सरकारले जुन आर्थिक सर्वेक्षण सार्वजनिक गरेको छ, यसलाई यहाँले कसरी लिनुभएको छ?
हजुर,
म यसरी सुरु गर्छु।
होइन, आर्थिक सर्वेक्षण अब हेर्नुहोस्, हाम्रो अहिलेको अर्थमन्त्रीज्यू श्रीलङ्काको त्यत्रो एउटा आर्थिक रूपमा उसलाई समस्या हुँदाखेरि त्यो समस्याबाट मुक्त गर्नको लागि विश्व ब्याङ्कबाटै उहाँले एउटा ठुलो भूमिका खेल्नु भएको थियो, गएर कन्सल्टेन्सी दिनुभएको थियो। त्यस्तो अहिले हामीले मन्त्री पाएको छौँ। मलाई के लाग्छ भने यो आर्थिक सर्वेक्षण भनेको एउटा मान्छेको शरीरको ल्याब रिपोर्ट जस्तै हिजो निकाल्नु भएको छ, निस्किया छ या यथार्थ जे छ त्यो उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस कारणले यो आधारमा मलाई के लाग्छ भनेदेखि उहाँले अब देशलाई र हामी तपाईँ प्रत्येक नेपाली जहाँ यहाँ बसेका छन् उनीहरूको खल्तीमा पर्सिदेखि पैसा बढी आम्दानी हुने र बढी खर्च गर्न सक्ने के उपाय लाउनुहुन्छ त्यसको व्यग्र प्रतीक्षामा छौँ।
मान्छे यहाँले भनिरहँदा हिजो मात्रै हामीले हेर्दा मुलुकको अर्थतन्त्रको हाल 66 खर्बको भन्न बजेट भइरहँदा या 66 खर्बको हाम्रो मुलुकको अर्थतन्त्र चलिरहँदा उहाँहरूको टार्गेट 5 वर्षभित्र 100 खर्ब पुर्याउने भन्ने छ, 100 बिलियन होइन?
100 बिलियन युएस डलरमा छ उहाँहरूको। हजुर,
त्यो अनुपातमा जानका लागि मात्रै ल्याइएको बजेट या यो आर्थिक सर्वेक्षणका रूपमा यसलाई हेर्ने कि कसरी हेर्ने यो?
होइन, आर्थिक सर्वेक्षण भनेपछि त के हुन्छ भनेदेखि यो अहिले जे छ, जे भइरहेछ त्यसको यथार्थ रूपमा तथ्याङ्क उहाँले निकाल्नु भएको छ, निस्किया छ। यो मलाई लाग्छ तथ्याङ्क हजुर जम्मै मिलाएर यो सूचनाहरू दिया हो। सर्वेक्षण भनेपछि सर्वेक्षणले के देखाएको छ भन्ने कुरा हेर्नुहोस् है। त्यस कारणले यही आधारमा अब हामी कहाँ पुग्ने भन्ने कुरा पनि तय भएको छ। अब कसरी पुग्ने भन्ने कुरा हो। कसरी पुग्ने भन्ने विषयमा उहाँहरूले निजी क्षेत्र निजी क्षेत्र भनेर थुप्रै ठाउँमा थुप्रै पटक यो 60 दिनभित्रमा करिब करिब धेरै पटक निजी क्षेत्रको विषयमा कुरा भएको छ। हालाकि अरू कम्पेरिटिभली अरू योभन्दा पहिलेका मन्त्रीमण्डल या प्रधानमन्त्री मन्त्रीहरूसँग जस्तो इन्टरेक्सन चाहिँ पर्सनली रूपमा भए कम पाउँछौँ हेर्नुहोस् है। तर तापनि मलाई के लाग्छ भने हिजोकोहरूले यो अर्थतन्त्र के छ बुझ्नु भएको छैन र यो धेरै इन्टरेक्सन गर्नुभएको छ। अहिले चाहिँ नि उहाँहरूले बुझिसक्नु भएको छ, उहाँ लागिराख्नु भएको छ, बुझ्नु भएको छ, त्यस कारणले लागिराख्नु भएको छ होला भन्ने आश गरेका छौँ।
मान्छे हालका अर्थमन्त्रीले धेरै कुरा बुझ्नु भएको छ, त्यही अनुसार लागिरहनु भएको छ भन्ने यहाँको आशय
नभए बुझ्नु परेन। अब उहाँसँग धेरै देशको पनि एउटा अनुभव छ र नेपालको पनि अनुभव पाइसक्नु भएको छ, यो योजना आयोगमा बन्नु भएको छ।
अनुभव पनि छ।
अनि फेरि हाम्रो यो देशले अहिलेसम्ममा दुईजना इन्जिनियर पाएको छौँ प्रधानमन्त्री, बाबुराम भट्टराई पनि इन्जिनियरिङ हुनुहुन्थ्यो, अहिले हाम्रो बालेनजी पनि इन्जिनियरिङ हुनुहुन्छ। उहाँहरूकोले मलाई लाग्छ हामीले चाहिँ नि जनताले अनुभूति हुने गरिकन केही न केही काम हुन्छ भन्ने कुरामा हामी आशावादी त धेरै छौँ हेर्नुहोस् है। तर यहाँ यस हेर्दाखेरि हजुर
अन्त चाहिँ मैले यहाँलाई यहीँनिर सोध्न चाहेँ, आर्थिक सर्वेक्षण बजेट आउनुभन्दा केही समय ल्याइने एउटा निरन्तर प्रक्रिया पनि हो, चलन पनि हो।
हो
विशेषतः आर्थिक सर्वेक्षण ल्याउँदै गर्दा यसका विशेषताका रूपमा आर्थिक वृद्धि दर, मुद्रास्फीति, सार्वजनिक वित्त र प्रमुख पेसागत विशेषताहरूलाई यी चारवटा विषयलाई बुदागुत रूपमा अघि सारेर आर्थिक सर्वेक्षण ल्याउने गरिन्छ।
हजुर,
यो अवस्थामा हामी हेर्ने हो भने विशेषतः मुलुकमा भएको जेनजी विद्रोहदेखि लिएर जुन खालका संरचनाहरू नष्ट भए, हाम्रा भन्न ठुल्ठुला संरचनादेखि लिएर सिंहदरबार, अदालत लगाएका थुप्रो छन्, खरबौँ खरबको सम्पत्ति नष्ट भएको अवस्था छ एकातिर। अर्कातिर विश्वमै आर्थिक मन्दी चलिरहेको परिप्रेक्ष्यमा जसरी यो सर्वेक्षण आएको छ, मेरो भनाइ यो सर्वेक्षणका विशेषता भने मैले चारवटा जुन खम्बा छन् यी कुराहरूलाई आधार मानेर हेर्दा हामी सोचेको टार्गेटमा पुग्न सकौँला र भन्ने मेरो जिज्ञासा।
होइन, त्यो त ठिक हो तपाईँले भन्नुभयो। सरकारीको मात्रै होइन, निजी क्षेत्रको पनि थुप्रै नोक्सानी भएको छ, नोक्सान भयो त्यो इन्सिडेन्टले कहीँ पनि इन्सिडेन्ट भयो भनेदेखि यो चाहिँ नि अब सबभन्दा पहिले नै यस्तै निकायहरू या निजी क्षेत्रलाई माथि नै आक्रमण हुने हो। र अब यो परिप्रेक्ष्यमा निश्चय पनि चुनौतीपूर्ण छ, सजिलो छैन। हेर्नुहोस् है, हामीले तर सोच त ठुलै राख्ने हो, राख्नुपर्छ, त्यहाँ पुग्ने सोच राख्नुपर्ने हो। अहिले पनि के छ भन्दा विश्वमा ठाउँ ठाउँमा जो जुन नचाहिने या कसैले नचाहेको रूपमा वारहरू भइरहेका छन्, त्यो छिटोभन्दा छिटो सेटल होस् भन्ने सबैको चाहना छ विश्व समुदायकै। अब त्यहाँ हाम्रो रोल कम होला, तर हामीले गर्न सक्ने कुराहरू हामी गर्नुपर्छ। र हाम्रो देश भने धेरै सानो, माने अब सानो भन्नलाई पनि देश युरोपको कुनै देश हेर्ने हो भने 3 करोड जनसङ्ख्या भएको देश, इजरायलभन्दा 7 डबल ठुलो देश सानो भन्न मिल्दैन। हेर्नुहोस् है, यहाँको पोलिसीको हिसाबमा इन्डिया र चिनको बिचमा यत्रो ठुलो देशको बिचमा बसेको देशको आधारमा कम्पेरिजन गर्दा सानो भएको हो। र नेपालमा विकास नभएको पनि होइन। अहिले पनि तपाईँ हामीले अनुभूति हुने गरिकन हामी बच्चा बेलामा जो विकास थियो अहिले कम्पेयर गर्दाखेरि विकास भएको छ। हामीसँग हामी नै चाहिँ नि कम्पेयर गर्दाखेरि विकास नभएको होइन। हेर्नुहोस्, यो तथ्य अङ्कहरू धेरै थाहा नभए पनि हामी आफैले अनुभूति गरेको हो। अझ हाम्रो जेनेरेसनले त थुप्रै कुरा देखाएको छ। तर छिमेकी देशसँगैको देशमा मात्रैसँग हामी तुलना गर्ने हो भने हामी पछि पर्या हो। यो कुरा सबैले मान्नुपर्छ। एकतर्फी कुरा गरेर हुँदैन। कोही नेताहरू, पुरानो नेताहरू कोही भयो भन्छन् काम, कोही भएन भन्छन्, तर कम्पेरिटिभली हाम्रो विकासको चाहिँ दौड छ, सबै दौडिरहेका छन्। विश्वको 200 देशै विकासको लागि आफ्नो जनतालाई चाहिँ नि उकास्नको लागि दौडिरहेछन्, गरिरहेछन् आफूले सक्ने कामहरू र अगाडि पुगिरहेछन्।
जनताको जीवनस्तर उकास्नका लागि
त्यो दौडमा हामी पछि परेको निश्चिन्त हो। त्यसलाई दौडाउनुको लागि अहिले यो हेर्नुहोस्, अहिलेको हिसाबमा के देखिन्छ त भन्दा यो यसले मलाई लागेको कुरो नि, अब बागमतीको योगदान हाम्रो 36% छ बागमती प्रदेशको।
प्रादेशिक रूपमा
हेर्नुहोस् है, यो भन्नुको अर्थ के हो त, हिजो 30, 28, 30 कति पर्सेन्ट थियो, अब 36% पुग्नु भनेको अरू ठाउँमा घट्नु हो। हेर्नुहोस् है, किन त भन्दा हाम्रो 7वटा प्रदेशमा अब कर्णालीको 4% अनि सुदूरपश्चिमको 7%। यो भन्नुको अर्थ के त भन्दा गाउँतिर मान्छे छैन होइन।
समान र समुचित विकास भएन भन्ने पनि हो नि अध्यक्षज्यू, त्यो त
हाम्रो यो जुन डिस्ट्रिब्युसन मान्छे देशबाट या त्यहाँ यो प्रादेशिक वाइजमा विकासको गतिविधि गर्ने मान्छेहरू नै छैन, त्यसको कन्ट्रिब्युसनै छैन। त्यहाँ त मान्छे हुनु पर्यो पहिले। भनेपछि कन्सन्ट्रेट के त भयो, काठमाडौँ मात्रै भयो, यो चाहिँ या बागमती मात्रै हो, बागमतीमा पनि काठमाडौँ मात्रै भयो। अहिले त्यहाँबाट अलिक बाहिर जानुभयो हो।
विशेष गरी सहरी क्षेत्र मात्रै भयो भनौँ न।
यो एउटा एकदम डरलाग्दो चाहिँ नि, यसलाई कसले पनि सपोर्ट गर्छ त भन्दा यसमा जङ्गल अहिले हाम्रो 46% जङ्गल चाहिँ तपाईँको नेपालको जम्मै देशभरको चाहिँ नि एरियामा 46% कभर गर्यो भन्यो। जुन जङ्गलले नेपाली जनताको इकोनोमीमा एक पैसा पनि कन्ट्रिब्युट गर्दैन, त्यो जङ्गल बढ्नु भनेको के त भन्दा मान्छे बसोबास भन्ने कम भयो, जङ्गलको हेर्दा बढ्दै गयो, त्यहाँ जनावर बढ्दै गयो। अहिले बाँदर आयो भनेको छ, अहिले जनावर आयो भनेको छ, के त भन्दाखेरि मानिस र जनावर बिचमा द्वन्द्व भयो। अब अहिले त्यो जङ्गल हाम्रो जुन छ 35% को जङ्गल हामी 45% 46% गऱ्यौँ, त्यो जङ्गलबाट फाइदा उठाउनुपर्छ जस्तो लाग्छ। हेर्नुहोस् है, दोस्रोमा
तर अध्यक्षज्यू, विकास पूर्वाधारका खम्बाहरूमध्ये जल, जङ्गल र जमिनलाई पनि मानिन्छ नि त, होइन र भने हरियो वन नेपालको धन भन्ने हामी नै हो,
हो, तर हाम्रो पूर्वाधार होइन, तपाईँ हामी अब तपाईँले कति पढ्नु भएको थाहा छैन, मैले पढ्दाखेरि हामीले जाँच दिने नै यो जुन यो खोला हाम्रो चाहिँ नि पेट्रोल, व्हाइट पेट्रोल भन्थ्यो, त्यसैमा लेख लेख्नु पर्थ्यो हो।
हरियो वन नेपालको धन भन्थ्यो,
तर हरियो वन नेपालीको धन बन्न सकेन आजसम्म। प्रत्येक अहिले जङ्गलमा हेर्नु भने यति काठहरू त्यहाँ कुहिएर गएका छन्, खरबौँको काठहरू यहीबाट देखियो। यो 46% जङ्गल विश्वभरिमा 32-33% को हाराहारीमा सबै ठाउँमा छन् भनेपछि त्यो जङ्गललाई हामीले युटिलाइज किन गर्न नसक्ने? हेर्नुहोस् है, यसमा अब सरकारसँग अहिले अब पैसाको कमी छ भन्छन्, तर त्यो जङ्गल जुन छ त्यो भ्यालु एड गर्ने इकोनोमिकल्ली युज हुनु पर्यो।
त्यसको सही सदुपयोग भएन।
अहिले भर्खर निजी क्षेत्रलाई जुन सहयोग गर्यो, अहिले कुन खोलाबाट कुन बिजुली निकाल्ने भन्ने जस्तै कुन जङ्गलको कुन चाहिँ काठ काट्ने भन्ने कुरो हो, कति मात्रा मात्र होइन, कुन चाहिँ निकाल्ने स्पेसिफिक रूपमा यो रुख काट्नु भन्न पनि सकिन्छ।
कति निकाल्ने, कति मात्रामा निकाल्ने
आजकल जीएसपी छ, जीपीएस छ, जीपीएस लगिङ गरेर ती रुखहरू जुन बिग्रिया छन् ती रुख मैले त सुनेको अब आर्यघाटमा ऊ पोल्नलाई पनि, लास पोल्नलाई पनि मलेसियाको काठ युज गर्नुपर्छ भनेपछि त्यो जङ्गल हुनु र नहुनुमा नेपालीले के गर्व गर्ने एउटा कुरा। अहिले हेर्नुहोस्, निजी क्षेत्रलाई आज हाइड्रोमा इन्भेस्टमेन्ट गर भनेर एउटा भनेको आधारमा होइन, आज हाइड्रोमा 4500 पुगेको छ, हामी 10,000 पुगाउँछौँ भनिरहेको छौँ। त्यो क्षेत्रलाई सबैले सहयोग गर्नु पर्यो।
होइन। अध्यक्षज्यू, यहाँले हाइड्रोको प्रसङ्ग निकालिहाल्नुभयो, हाइड्रोको विषय जोडेँ मैले। त्यही आर्थिक सर्वेक्षणमा 99.1% विद्युतको पहुँच पुगिसकेको भनेर सरकारले प्रक्षेपण गरिरहेको पेरिफेरीमा हामीले फेरि देखेका छौँ।
हजुर,
यहाँहरूकै केही समय पहिले उद्योग व्यवसायीका ठुल्ठुला भन्न उद्योगहरूमा विद्युत कटौतीका कुराहरू होइन, कसैले त पैसा तिरेर पनि विद्युत काट्यो भन्ने कुराहरू होइन।
त्यही अहिलेको बजेटले
यो पेरिप्रेक्ष्यमा यो कुरो पत्याउन सहज छ र भने मेरो
अहिले हेर्नुहोस् अहिले के छ, त्यही त अहिले हामीलाई बिजुली हाम्रो आइदर यो तथ्याङ्क गल्ती छ हेर्नुहोस् है, आइदर चाहिँ नि हामीले गर्नुपर्ने काम के हो भन्ने कुरा त्यो हेरेर गर्नु पर्यो। अहिले नेपालमा जो डिमान्ड छ बिजुलीको लागि, सरकारले के गर्नु पर्यो, पेट्रोलको दाम बढिरहेछ विश्वभरमै, त्यो हाम्रो होइन भनेपछि बिजुलीको दामलाई कति घटाउन सक्छ त, हाम्रो उत्पादन लागतलाई बिजुलीको युज गरेर कति कम गर्न सकिन्छ।
विश्वभरमा हाम्रो
ग्यासलाई अहिले पनि ग्यासको चाहिँ र पेट्रोलको जुन आयात अलिक घटिया छ भनेको छ, धेरै धेरै कम भए पनि घटिया छ, त्यो घट्छन् भनेपछि बिजुलीको लागि हाम्रै देशमा भएको बिजुली 100% त्यसलाई म्याक्सिमम युज र म्याक्सिमम त्यो इकोनोमिक ग्रोथको चाहिँ नि एउटा वातावरण कसरी बनाउन सकिन्छ, यो दुईटा हाम्रो ऊ हो हेर्नुहोस् है, आधार हुनसक्छ। त्यस्तै अब हाम्रो खानीहरू छन्, ती खानीहरूलाई अब हाम्रो सिमेन्ट छ हेर्नुहोस् है, सिमेन्ट नेपालीले विश्वस्तरको सिमेन्ट बनाउन सक्छ। हिजोको दिनमा आजभन्दा 25-30 वर्ष अगाडि चिनबाट हामीले कागजको प्याकेजिङमा सिमेन्ट मगाएर चलाएको हो, आयात गरेर, इन्डियामा कोटाबाट चलाएको हो। अब आजको दिनमा हाम्रै जुन कच्चा पदार्थबाट हामी आफैले बनाएर त्यो चाहिँ नि नेपाललाई चाहिने भन्दा बढ्ता बनाउन सक्ने क्यापेसिटी नेपालको भइसक्यो। त्यसलाई मार्केटिङ गर्नलाई राज्यले के गर्न सक्छ त होइन, क्वालिटीको लागि कम्प्रोमाइज नगराउनको लागि सुशिक्षित गर्नु पर्यो। यदि कम्पिटिसन हुन सकेन भने हाम्रो उत्तर र दक्षिणको जुन सीमापारीको बजार हामीले लिनको लागि उनीहरूसँग नेगोसिएट गर्न सक्नु पर्यो। भनेपछि जे छ हामीसँग त्यहीबाट समृद्धि हुने हो, मलाई जहाँसम्म लाग्छ। हेर्नुहोस् है, हामीसँग अब अहिले भन्नुहुन्छ हामीसँग उत्पादन यो के भन्छ निजी क्षेत्रको जस्तो उत्पादनमूलक उद्योगहरू या एसेम्बल उद्योगहरू या कच्चा पदार्थ यहाँ इम्पोर्ट गरेर बनाउनु पर्ने उद्योगहरू हुँदैन भन्छन् हेर्नुहोस् अघि विज्ञहरू। त्यो होइन, मैले अब विज्ञहरूको कुरा त उ गर्न सक्दैन। अब उहाँको सोचाइमा एकजना इकोनोमिस्ट के भन्नुहुन्छ, यहाँ उत्पादनमूलक केही पनि उद्योग फिजिबल हुँदैन, त्यो फिजिबल कसरी बनाउने भन्ने कुरा सोचाइ हुनु पर्यो। अहिलेको अवस्थामा के छ त भन्दा अर्को एउटा डाटा के छ डरलाग्दो भनेदेखि नि, यहाँ तपाईँको दर्ता भएको उद्योगहरू ठुला उद्योगको कन्ट्रिब्युसन जम्मा 13%, हेर्नुहोस् है, साना उद्योगको 76% छ।
भनेपछि साना उद्योगहरूलाई कन्सन्ट्रेट गरेर आजको बजेट आउनु पर्यो। त्यो भनाइ मैले के भनिरहेको छु भनेदेखि आज राज्यले 50 लाखको थ्रेसहोल्ड युज गरेको छ। अब थ्योरिटिकल्ली होला हाम्रो हार्वर्डमा पढेर आउनु भएको छ, विश्व हेर्नु भएको छ, तर नेपालको कन्टेक्समा के छ त भन्दा उहाँहरूले त्यहाँ हेरेको हुँदा थ्रेसहोल्ड नराखे पनि हुन्छ भन्नेमा उहाँहरू विश्वस्त होला। त नेपाल कस्तो देश हो भनेदेखि नि बाहिर सुनको भाउ बढेर भने यहाँ सुन सस्तो भइरहेको हुन्छ, बाहिर जुन सामान महँगो भइरहेको छ यहाँ कम भइरहेको हुन्छ। विश्वले यसलाई अफेक्ट पर्दैन, यहाँको आफ्नै भू संरक्षण छ, आफ्नै तरिका छ। त्यस कारणले अहिले तत्काललाई मलाई लाग्छ यदि हामीले 50 लाखको थ्रेसहोल्डलाई 2 करोड गरिदियो र करको दरहरू घटाउने भनेको छ, करको भ्याटको दरलाई 10% गरिदियो या 8% गरिदियो भनेदेखि तपाईँ हामी जनताको खरिद गर्ने एउटा क्यापेसिटी बढ्छ। हेर्नुहोस् है, अनि हामी तराईतिर के छ, भारतमा या चिनमा, उनीहरूका चिनमा त थाहा भएन त्यस्तो जीएसटी छैन, भारतमा जीएसटी 5% भएको सामान नेपालमा कम्पिटिसन गर्न सकिन्छ। कुनै पनि पोलिसी राज्यले लिने अलिकति ढिला गरिदियो भने पनि नेपाली व्यवसायहरू गाह्रो पर्छ। अहिले व्यवसायहरूको लागि सबभन्दा ठुलो समस्या बजारको अभाव हो। हेर्नुहोस् है, मागको अभाव हो। माग जेनेरेट गर्नलाई जनतासँग पैसा आम्दानी हुनु पर्यो। पैसा आम्दानी बढेपछि उनीहरू खर्च बढी गर्छन्।
होइन अध्यक्ष, हामीले यसरी बहस गरिरहँदा अहिले तपाईँ र म यहाँ कुरा गरिरहँदा म सामान्य एउटा उदाहरण दिन चाहेँ। करिब 17,000 साना ठुला गरेर परियोजना बोडी बढाउ प्रक्रियाबाट निर्माणको चरणमा छन्, चाहे सडक हुन्, चाहे भवन हुन्, चाहे ती स्वास्थ्यका होलान्, शिक्षाका होलान्, खै के का होलान्, तिनै तहको सरकारको समन्वयमा। अहिले सडक पिच गर्नलाई बिटुमिन नपाएर, बिटुमिनको मूल्य वृद्धि भएर निर्माण व्यवसायीहरू काम ठप्प गरेर तालाचाबी बुझाउने अवस्थामा पुगेका छन् एकातिर। अर्कोतिर विश्वमा भएको जुन यो युद्धका कारण हामीले जसरी अघि यहाँले भन्नुभयो पेट्रोलियम पदार्थ दोब्बरभन्दा बढी मूल्यमा खरिद गर्नुपर्ने अवस्था छ। यो अवस्थामा एक त हामीले लगानी गरेका क्षेत्रबाट आउटपुट पनि नआउने, ती काम निर्माण सम्पन्नै नहुने, अनि हामी बजेटको आकार मात्रै बढाएर विकास होला र भने।
यसमा यस्तो हो, हेर्नुहोस् है, अब 70,000 16,000 तपाईँले जुन योजना भन्नुभयो, योजना के हुनु पर्यो भने तपाईँले एउटा कुरा त जुन हाम्रो कन्ट्रोलमै छैन, भिटामिनको प्राइस बढ्नु, पेट्रोलको प्राइस बढ्नु या घटाउन हाम्रो कन्ट्रोल, तर अरू के उपाय छ त?
तर तपाईँहरू जस्तो व्यवसायले त काम रोकिदिनु भयो,
यसमा 16,000 जुन ऊ भन्नुभयो, हामी व्यवसाय भएर पनि सोचिदिनुपर्छ। यो देशको नागरिक हामी पनि हौँ, यो देशको नागरिक सबै जनता हो भनेपछि राज्यले विचार गर्दाखेरि सबै पक्ष आफै हुँ भनेर विचार गरिदिनुपर्छ र निर्णय गर्नुपर्छ।
तर गरेन नि त अध्यक्ष।
अब म तपाईँलाई भन्नु, 16,000 जुन योजनाहरू छन् ती योजनाहरूको विषयमा राज्यले पुनरावलोकन गर्नुपर्छ होला। कस्तो भनेदेखि अहिले ब्याङ्कमा पैसा छ, जुन प्रोजेक्टले राज्यलाई या इकोनोमीलाई सहयोग गर्छ। अहिले भन्नुहोस् तपाईँको 100जना मान्छे गाउँमा छैन, त्यहाँ चाहिँ तपाईँको 50 करोडको पुल बनाएको छ र 25 करोडको सामुदायिक भवन बनाएको छ भने त्यसको रिटर्न त केही मतलब भएन, त्यो खेर गएको इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट जनताको करबाट उठाएको होस् या लोन लिएर ल्याएको होस्, त्यो पैसाले इकोनोमीलाई जेनेरेट गर्नलाई, त्यहाँको जनताको आम्दानी बढाउनुको लागि काम गर्यो भने बिना त्यो लगानीबाट सरकारलाई पनि लाभ पाउँछ।
त्यो भयो भने त सीमित वर्गका लागि राज्य भएन भने अध्यक्ष, राज्य र सरकार त सबैका लागि हुनु पर्यो नि, जनताका लागि।
कुन त्यही त सबैको लागि हुन्छ। त्यस कारणले सबैको लागि भनेकै मैले के भनेको भनेदेखि हो, जुन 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 प्रोडक्ट छ नि, जुन जुन ठाउँमा कुनै प्रोजेक्ट यदि सञ्चालन गर्यो भनेदेखि त्यसमा गरेको इन्भेस्टमेन्टले रिटर्न दिनु पर्यो इकोनोमीलाई, त्यहाँको जनतालाई।
कि तिनलाई पुनर्स्थापित गर्नु पर्यो यहाँले भने जस्तो।
अब अहिले भन्नुहोस् न, तपाईँको भैरवाको या कहीँ न कहीँ कमी कमजोरी छ।
मान्छे अध्ययन अनुसन्धान पुगेन,
अहिले पनि विचार गर्नुपर्ने, हाम्रो अहिले तयार भइसकेकै पोखरा भन्नुहोस् अनि भैरवा भन्नुहोस्, त्यो विमानस्थलको हाम्रो इन्भेस्टमेन्ट भयो, कति इन्भेस्टमेन्ट भयो।
भैरवा विमानस्थलकै कुरा गरौँ,
अब नेपालीले भन्दा सरकारले बनाएको हाइड्रो पावर महँगो भयो जे भने पनि हेर्नुहोस् है, त्यो यदि प्रोजेक्ट निजी क्षेत्रलाई दिएको भने सस्तोमा बनाउँथ्यो भने पनि त अब बनिसक्यो, त्यसमा डिस्कस गरेर केही हुनेवाला छैन, त्यो डिस्कस गर्दै गरौँला। तर त्यो चलाएर त्यसमा लागेको पैसा निकाल्नको लागि हो, निकाल्नको लागि त्यो पैसा निकाल्नको लागि काम गर्नु पर्यो।
त्यसको युटिलाइज गर्नु पर्यो।
होइन भने त हामी जम्मै नेपालीले त्यो पैसा तिरिरहनु पर्ने हुन्छ र हामी गरिब हुँदै जान्छौँ। त्यो अहिलेको प्रोजेक्टमा तपाईँले 16,000 प्रोजेक्ट भन्नुभयो, हामी निजी क्षेत्रले त एक पैसा फाइदा हुने भएसम्म काम गरेर खान्छ, या त होइन भनेदेखि नोक्सानै परे पनि काम गरेर दिएको थुप्रै उदाहरण छन्। हेर्नुहोस् है, कोही ब्ल्याक लिस्ट हुन चाहँदैन, तर अहिलेको जुन तरिकाले ब्ल्याक लिस्ट भइरहेछ एकतर्फीबाट, यो व्यवसायहरू भनेको यो देशको नागरिक होइन, पराईबाट आएको हो, यिनीहरू नाफाको लागि हो भन्ने सोचले गर्नु भएन। अहिलेको हेर्नुहोस्, तपाईँ हामी सबै व्यवसाय या आम्दानी गर्नेले 20 लाखभन्दा बढ्ता कमाइने बित्तिकै तपाईँको अहिले 40% कर लिने। अब बैङ्कहरूको आफ्नै भनाइ छ, अब सङ्गठित संस्थाहरूको आफ्नै भनाइ छ, 25% कर तोकिदिएको छ, बैङ्कलाई 30% तोकिएको छ। अनि त्यो तोकिसकेर भएको आम्दानीमा पनि फेरि डिभिडेन्ड भनेर डिभिडेन्ड ट्याक्स 5% फेरि दिएको छ। मेरो कम्पनीमा मैले त्यो आम्दानीमा जब आयकर तिरिसकेपछि त्यो फेरि सेयर होल्डरलाई बाँडेपछि फेरि 5% तोकिएको छ। कति कर लिने? नेपाल देशभरको या यो साउथ इस्ट एसियामा सरकारबाट कति सहयोग पाएको छ र तपाईँ हामीले अनुभूति गरेका छ, हेर्नुहोस् है। तर सबभन्दा हाइएस्ट कर लिने, जिडिपीको कर लिने देश नेपाल हो, त्यो तिर्न तयार छ।
दिने
अब उहाँहरूले बहस गर्नुहुन्छ, पहिलेको नेताहरूले पनि अब युरोपियनमा 50 तिरेको छ, 40 तिरेको छ, तिर्न ठिक छ। तपाईँ हामीले बच्चा पढाउनु पर्यो भनेदेखि के भन्छौँ भने, ए त्यो स्कुलको टिचर चिन्दैन किन भन्नु पर्यो त, यो राम्रो स्कुलमा किन भर्ना गर्न नसक्या, या त अस्पताल तपाईँलाई चाहियो भनेदेखि ए त्यहाँ डाक्टरलाई चाहिँ भनिदिनुहोस् न, किन खोज्नुपर्ने? तपाईँलाई मलाई सबैलाई त्यो अस्पतालमा गएपछि मैले सर्भिस पाउँछु भन्ने कुराको विश्वस्तता छैन।
गुणस्तरीय सेवा पाइन्छ, सर्भिस पाउँछ गुणस्तरीय,
अहिले अलिकति चेन्ज भएको छ। अब हिजो अस्ति मैले सुने गएर पासपोर्ट बिहान गएको 3 घन्टामै पायो, सक्ने रहेछ त होइन, यो त मान्नुपर्छ सबैले। अब लाइसेन्स एक दिनमै पाएको छ भनिरहेछन्। सरकारले दिने सेवा भनेको कस्तो हुनु पर्यो त भन्दा तपाईँ हामी यो कोठामा आउँदाखेरि त्यहाँ यहाँ अँध्यारो भयो, बत्तीको उसो थिच्ने बित्तिकै बत्ती बल्यो, अँध्यारो गयो।
चुस्त दुरुस्त हुनु पर्यो।
हामी जनताले पनि के भने मलाई कुनै सर्भिस राज्यबाट चाहियो भनेदेखि त्यो स्विच थिच्या जस्तै थिच्ने बित्तिकै पाउने हुनु पर्यो, त्यतातिर अगाडि जानु पर्यो। त्यो कुरामा अहिले डिजिटाइजेसनको कुरा गरेको छ, अहिले चेन्ज गर्ने भनेको छ, जम्मैतिर तपाईँको यो के भन्छ सूचना प्रविधिलाई युज गर्ने भनेको छ। राम्रा कुराहरू उहाँहरूले सोच्नु भएको छ, इम्प्लिमेन्ट होला भन्ने आशामा छौँ। हेर्नु,
अझ मैले यसैमा फेरि यहाँलाई जोड्न चाहेँ, अहिले हामीले बैङ्क तथा वित्तीय क्षेत्रको कुरा गरिरहँदा अहिले बैङ्कहरूमा निष्क्रिय कर्जा निकै बढिया छ, जसका कारणले बैङ्कहरू हत्तपत्त लगानी गर्न सके तापनि गर्ने मानसिकता उनीहरूले बनाएका छन्, लगानी गरिरहेका छैनन्। यो अवस्थामा पैसा जति बैङ्कमा थोप्रिरहेछ हो, तपाईँ हामीदेखि लिएर जो उद्योग व्यवसायी या सामान्य मान्छे जो बैङ्कमा कर्जा लिएर भोलि व्यापार व्यवसाय विस्तार गर्छु बढाउँछु भन्छ, त्यो बढाउन नसक्ने अवस्था एकातिर छ। अर्कातिर सरकारले भन्छ होइन हामी हाम्रो पर क्यापिटा इन्कम जिडिपीदेखि लिएर हामी यति पुर्याउँछौँ उति पुर्याउँछौँ भनेर आइरहँदा यो अवस्थामा हाम्रो अर्थतन्त्रमा सुधार होला र हामी लक्ष्यमा पुगौँला र भने
कहीँ न कहीँ हामी कमजोरी छ बैङ्कको विषयमा। हेर्नुहोस् है, बैङ्कबाट होइन, यो एकदम गम्भीर विषय हो र अरू देशहरूमा जे भइरहेछ, बैङ्क भनेको कुरा एकदम मजबुत हुनु पर्यो, शक्तिशाली हुनु पर्यो।
किनकि निकै गम्भीर विषय छ
बैङ्क नेपालमा कस्तो भइरहेछ भनेदेखि हामी पनि व्यवसाय हो, व्यवसाय गरे हो भन्ने कुरो भयो। हेर्नुहोस् है, बैङ्क भन्ने कुरो के हो त भन्दाखेरि नेपालको होइन, सेवा भन्दा पनि हो, सेवाको रूपमा बढी प्राथमिकता दिएपछि बैङ्क बलियो भएर जान्छ।
भन्दा त्यसलाई सेवा भन्दा नि व्यवसाय बढी लिए।
त्यो कस्तो त भन्दाखेरि मैले तपाईँले कसैले पनि साना व्यवसायहरूको पनि बैङ्कमा पहुँच हुनु पर्यो र यहाँ अब 76% त साना उद्योग छन्, हेर्नुहोस्, उनीहरूको लागि चाहिँ नि बैङ्कबाट लोन लिन कठिन छ। अहिले अब निष्क्रिय कर्जा भन्नुभयो या कर्जा पैसा त्यहाँ थुप्रेको छ भन्नुभयो, बैङ्क पनि एकदम अलिकति कन्जर्भेटिभ भएर लगानी गरेर आएको अवस्था हो। तर कुरा के भयो त भन्दा हिजोसम्म आजसम्म पनि बैङ्क एउटा साना व्यवसायहरूको लागि सुरक्षित भएर मात्र लगानी गरेका छ बैङ्कहरूले, बुझ्नु। ऊ देशलाई चाहिने यो प्रोजेक्ट हो, यो प्रोजेक्ट राम्रो गर्नुपर्छ, यो फिजिबल प्रोजेक्ट हो भनेर लगानी गरेको पनि छ, नगरे होइन, तर कम भयो, सबैलाई पाएको छैन। अब अहिले भन्नुहोस्, कुनै प्रोजेक्ट हामीले लिएर गयौँ, व्यवसायीले लिएर गएपछि बैङ्कले पनि त्यो स्टडी गर्छ, हामीले पनि स्टडी गर्यो, दुवैले यो ठिक छ चल्ने हो भनेर लगानी गर्यो। तर लगानी गर्दाखेरि राज्यले कुनै नीति बनाइदियो र चलेन भनेदेखि बैंक र व्यवसाय दुवै मिलेर राज्यसँग चाहिँ नि लबी गर्न सक्नु पर्यो। किन बैंकको पनि पैसा छ, मेरो पनि पैसा छ, हिजो यो कारणले यो मैले लगानी गरे हो, मैले पनि निजी क्षेत्रले पनि लगानी गरे हो, यसलाई उस्काउनु पर्छ भनेर राज्यले पनि त्यो कुरो मानिदिनु पर्यो। हेर्नु, यो तिनै पक्षको काम हो। अब बैंकहरूको अनि बैंकले स्टडी गरेर गरेको लगानी यदि कहीँ कतै त्यसले काम गरेन या लगानीकर्ताको असक्षम भयो, उसले राम्रो चलाएन या उसले गल्ती गर्यो भने बैंक वाच गरिराख्नु पर्यो। उसले यदि गल्ती गरेको छ भने उसलाई अर्कोलाई त्यो चलाएर त्यसबाट फाइदा गर्ने, हिजो मैले त यो चल्छ भनेको कहाँनिर गल्ती भयो त भनेर बैंकले पनि आफूलाई सुधारेर अनि लगानी गर्नु पर्यो। यहाँ त के हो भने बैंकमा तपाईँ पैसा लिन गयो भने अब भन्नुहोस् उदाहरणको लागि फल्नाको चाहिँ नि दस्तखत एउटा मात्र म तिर्छु भन्ने गरिदियो भने उसको दस्तखत त 50 लाख जान्छ नि, मैले सिग्नेचरको भएर उसलाई पैसा दिएँ। अब हामी अरू साधनहरू सार्नु भने उसको जुन ढिटोको जग्गा छ आज स्टडी गरेको छ, त्यो स्टडी गरेको तपाईँको आधी पनि पैसा दिँदैन, एक चौथाइ पैसा दिन्छ। अनि तपाईँको उसको व्यवसाय बिग्रियो भनेदेखि किन बिग्रियो भनेर बैंकले पनि रेस्पोन्सिबिलिटी लिँदैन। अनि उसले के गर्छ त भन्दा त्यो जतिमा लगानी गरेको छ, जतिमा भ्यालुएसन गरेको छ, त्योभन्दा पनि कममा चाहिँ नि बेचेर पनि पैसा उकाल्छ। यो मात्र तरिका, आफ्नो मात्र तरिका सोच्नु भएन, देशको र सबैको तरिका सोच्नु पर्यो। मलाई लाग्छ त्यो भयो भनेदेखि हामी ऋण लानेलाई पनि के भयो त भन्दा मैले मेरो स्टडी रिपोर्टमा कहीँ गल्ती गरे पनि बैंक छ है भन्नु पर्यो। नेपालमा के छ, ब्ल्याकलिस्ट गरिदिएपछि उसको कम्पनीको जीवन नली नै बन्द गरिदिन्छ भनेपछि ऊ उस्किन सक्दैन। बाहिर देशमा त्यस्तो छैन, त्यो त मेरो पैसा पनि छ, जनताको पैसा पनि छ भनेपछि त त्यसलाई फेरि उकास्न के गर्नुपर्छ भनेर अझ अरू सपोर्ट गरेर उकास्ने काम गर्छ।
मान्छे यहाँको आशय कोही सुध्रिएर आयो भने उसलाई सुध्रिने मौका दिनुपर्छ, काम गर्ने अवसर प्रदान गर्नुपर्छ भन्ने हो।
यो हो त्यो ब्ल्याकलिस्टले दिइरहेको छैन होइन। हेर्नुहोस् है, अब दोस्रो त्यस कारण लोन लिने पनि डराइरहेछ, लोन दिने पनि डराइरहेछ। अब यसमा विश्वासको सङ्कट जगाउनु पर्यो। र अर्को कुरो के छ त भन्दा करको दरहरू कम गरेर काम गरेपछि हामीले फाइदा हुन्छ भन्नेमा विश्वस्त हुनु पर्यो।
तर यहाँहरू व्यवसायीदेखि लिएर त हामी सबै नेपाली कर रहरले तिर्नुपर्छ भन्छन्, तर हामी त कर डरले तिरिरहेको छौँ नि त अध्यक्षज्यू।
होइन होइन, रहरले नै तिर्छन्। मैले भने नि तपाईँको अहिले म तपाईँलाई भन्नुहोस्, हेर्नुहोस्, अहिले थ्रेसहोल्ड 50 लाखको थ्रेसहोल्डलाई भ्याटमा 2 करोड गर्नुहोस्।
यदि रहरले तिर्ने भए
मैले अर्थमन्त्रीज्यूलाई अब सरकारलाई अब भेटेर भने त होइन, पहिले पनि भने हो, अहिले पनि सुझाव पठाएको हो, के गर्नुहुन्छ थाहा छैन। भ्याटको दरलाई कम गरिदिनुहोस्। यो थ्रेसहोल्ड 2 करोड जति पुऱ्यायो भन्ने के हुन्छ त भन्दाखेरि भोलि बजेट आउँदैछ, यो कुरा उहाँहरूले सुन्नुहुन्छ सुन्नुहुन्न या चेन्ज गर्छ गर्दैन थाहा छैन मलाई। तर थ्रेसहोल्ड बढेपछि के हुन्छ, सानो सानो व्यवसायहरू जोसँग उसको सामान त के छ ठुलाले मगाइसकेका हुन्छ, उनीहरूले भ्यालु एड गर्ने भनेको धेरै कम मात्रै हो, 5-10% भ्यालु एड गर्ला, 5-10% भ्यालु एड कम हुने भनेको 1-1.5% हो। तिनीहरूलाई चाहिँ तपाईँको अहिले राज्यले 2 करोडसम्म थ्रेसहोल्ड गरिदियो भनेदेखि रिटेलरहरू सबैले भ्याट बिल ल्याऊ भन्छ। यो म उदाहरण तपाईँलाई दिउँ कि हिजो 50 लाखको थ्रेसहोल्ड हुँदाखेरि या 20 लाखको थ्रेसहोल्ड हुँदाखेरि मलाई चाहिँ नि करको डिजीले
होइन, आज पनि त 1 करोड छ नि वार्षिक
छैन छैन होइन, यो 50 लाख मात्रै छ, वस्तु सेवामा 1 करोड छ, होइन वस्तु र सेवामा 20 लाख, सेवामा 30 लाख छ, वस्तुमा 50 लाख छ। 50 लाख भनेको
होइन, तर हामी मासिक रूपमा करको दायरामा आउने त 1 करोडभन्दा बढीको कारोबार जुन गर्छ त्यो भ्याटमा जानै पर्छ भन्ने जुन छ,
होइन होइन भ्याटमा जानै पर्ने करको थ्रेसहोल्ड 50 लाख हो। त्यो 50 लाखलाई अहिले 2 करोड पुऱ्याइदिनु भयो भनेदेखि रिटेलरहरू जो छन्, साना साना व्यवसायी जो छन्, उनीहरूले होलसेलरहरूसँग बिल लिएर मात्र कारोबार गर्छन्। यहाँको कर तिर्न जम्मै तयार छ। अनि त्यो कर के हुन्छ र 2 करोडसम्मको उसले बिल लिन पायो भनेदेखि उसले चाहिँ बेचेको पनि बिल देखाउँछ। हेर्नुहोस् है, 2 करोडसम्मकोमा सरकारलाई 1% 1.5% बरु अलि बढी नै कर लगाऊ, आयकर हो, आयकर डाइरेक्ट आउँछ र कर छरी गर्न नेपाली जनता जति सोझो अरू जनता छैन।
मान्छे यहाँको आशय कर छली हुँदैन होइन त।
नेपालको बाहिरको जनताहरूलाई के भन्छ भने आज अब सिङ्गापुर भन्नुहोस् या अरू स्क्यान्डिनेभियन कन्ट्रीमा जम्मै कर तिर्छन्, त्यस्तो होइन। त्यहाँको जनताहरू त्यहाँ कर चोर्न नसक्ने भएकोले, छल्न नसक्ने भएकोले तिरिरहेको। नेपालको जनताहरू त तपाईँको कर छल्न सक्ने भए पनि छलेका छैनन्, तिरिरहेछन्।
23% कर नभए आएको त कहाँबाट आयो त? त्यस कारणले मलाई के लाग्छ भने यो कर 100% आउँछ। अहिले दुई
होइन, यहाँले भन्छ जो 50% पनि कर आएन, 23% जम्मा आएछ, त्यो पनि ठुलो हो भन्नुहुन्छ यहाँले।
होइन त्यस्तो भने होइन, तपाईँले बुझ्नु, टोटल जिडिपीको 23% करको रूपमा राज्यले अहिले उठाइरहेको छ। यो भनेको यो साउथ इस्ट एसियामा सबभन्दा बढी पर्सेन्टेज कर उठाउने हो। तपाईँ हामीले जति पनि उपभोग गर्छौँ त्यो उपभोगमा भन्नुहोस्, तपाईँ बिहान सबैले उठेर के के युज गर्नुहुन्छ, स्वदेशी प्रडक्ट या विदेशी प्रडक्ट सबैमा कर तिर्नु भएको छ। तपाईँ आफ्नो आम्दानी गर्नु भने नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ आयकरमा तपाईँले 1 रुपियाँ कमाउनु भने 1 पैसा तिर्नु भएको छ। संसारमा कहीँ पनि छैन, आयकर छुट छैन। नेपाली जनता कसैले पनि यो आय गर्यो भनेदेखि 1% तिर्नुपर्छ कि। त्यस कारणले यो भनेको चाहिँ तपाईँको हिजोसम्म दसैँको पेस्की लियो भनेदेखि कर छुट थियो, आजको दिनमा त्यसमा पनि 1% लिन्छ सरकार। सरकार कति गरिब भएको होइन भनेपछि हामी 60 वर्षसम्म योजनाबद्ध रूपमा काम गरिरहेछौँ, योजना बनाएर काम गरिरहेछौँ, तर नेपाली जनता दिनदिन किन गरिब भइरहेछौँ त? आजको दिनमा हिजो मैले 80को दशकमा ब्याङ्कक जाँदाखेरि हाम्रो 1 रुपियाँको उनीहरूको 2.5 भात आउँथ्यो, आज हाम्रो 50 पैसा पनि आउँदैन। किन त? के भयो त? अब विकास भइरहेछ भन्छ नेताहरू, विकास भइरहेको छ, तर उनीहरूसँग हामी कम्पिटिसनमा पछि परिरहेको छौँ।
तर यहाँले यसो भनिरहँदा आर्थिक
अब म तपाईँलाई हेर्नुहोस् है, अहिलेको बजेट यो 76% जुन यो चाहिँ हिस्सा छ उसमा उद्योगमा, यो
गैर कृषिको हिस्सा
सानालाई होइन, यो उद्योग दर्ता भएको उद्योग 76% साना उद्योग दर्ता भएको छ, उनीहरूलाई हेरेर नीति बन्नु पर्यो। यो नीति होइन कि 13%लाई हेरेर नीति बनेपछि उनीहरू छुट्टिन्छन्।
होइन, अहिले पनि यसमा स्पष्ट के छ, कृषि क्षेत्रको योगदान 24%, गैर कृषि क्षेत्रको 76% भनेर भनिरहँदा अझ म यसमा एकछिनमा आउनेछु।
हो, अब कृषिको कुरा गर्ने हो भनेदेखि हेर्नुहोस्, ल भन्नुहोस्,
मेरो अघिकै जिज्ञासा यहाँले भन्नुभयो 2 करोड कम्तीमा त्यो सीमा राखिदियो भने साना र ठुलो व्यवसायीहरू बिचको जुन अहिले एक खालको अवस्था सिर्जना भएको छ, बिल नदिने र नलिने बिचको जुन कन्फ्लिक्ट छ यो हट्छ भनिरहँदा हिजोकै सर्वेक्षणले के देखाउँछ, अहिले पनि हामी म्याक्रो तहमा स्थिर भएर रहेको देखिन्छ हाम्रो अर्थतन्त्र।
बिल नलिने र बिल नदिने, नलिने हो, यो बिच त्यो हट्छ। हो,
हामी माइक्रो तहसम्म अझै पुग्न सकेका छैनौँ, त्यही भएर हाम्रो अर्थतन्त्रमा सुधार हुन सकेन भन्ने सरकारको प्रक्षेपण छ। योलाई कसरी हेर्ने?
त्यसैले यो 2 करोड पुऱ्याएपछि तपाईँको उनीहरू सँगैबाट तपाईँको कर दायरामा आउँछन्। अनि उनीहरूको कर, उनीहरूलाई अहिले समस्या के छ त भन्दा गाउँतिर तपाईँहरू जानुभयो भने अहिले बजार धेरै सुक्खा छ, निश्चय पनि त्यहाँ मान्छेहरू छैन, उपभोग छैन। भनेपछि बजार विस्तार गर्नु पर्यो। काठमाडौँ केन्द्रित जुन विकास छ त्यसलाई, बागमती केन्द्रित विकास छ त्यसलाई विस्तार गर्नु पर्यो। र उनीहरूले नि तपाईँले अहिले जुन भन्नुभयो, उनीहरूले जुन उनीहरूको त्यो एरिया वाइज बढ्न सकेपछि यो 2 करोडको यो पुऱ्याइदिएपछि के हुन्छ त भन्दा उनीहरू जम्मैबाट कर उठ्छ। माइक्रो लेभलमा सानो सानो व्यवसाय जो गर्न चाहन्छ, घर घरमा एउटा सानो अब कुटीर उद्योगहरू चलाइरहेछन्। हामी अहिले देखेको व्यवसाय गर्छन् कि नगर्ने होइन। नेपालमा के समस्या छ त भन्दा उद्योगमा तपाईँको घरमा एउटा सानो खेत छ, त्यहाँबाट केही उम्रिरहेछ, तपाईँले खाएर बढ्ता छ, बजारीकरण होइन।
बजारीकरण भएन,
त्यसमा के समस्या छ त भन्दा मेसिन उसलाई केही चाहियो, ग्राइन्डिङ मेसिन चाहियो या केही कुटानी चाहियो, मेसिन मैले इम्पोर्ट गरेर उसलाई बेचेँ भनेदेखि त्यसमा सरकारले इम्पोर्टको मान्या छ, उद्योगले किनेको मान्या छैन।
आधुनिक औजार भन्न
मेसिन आयात गर्यो भने त त्यो त केही न केही बनाउनलाई हो होइन, औजार हो। त्यस्तोमा भन्सार कम हुनु पर्यो। र कसैले काम गर्नुपर्ने, मैले बजारमै मेसिन पाउँछ तुरुन्तै काम गरौँ न भन्ने छैन कि आफ्नै फर्मको नाउँमा उद्योगको नाउँमा मात्रै ल्याउनु पर्ने। कच्चा पदार्थ हेर्नुहोस्, प्लास्टिक भन्ने बित्तिकै प्लास्टिकसँग राज्यको के ऊ भएको छ, एउटा विरोध दुश्मनी भएको छ, तर 35% भन्सार।
दुश्मनी
अनि अन्तशुल्क कहाँबाट आयो? सरकार झुट कुरा बोलिरहेछ, गलत कुरा बोलिरहेछ। किनभनेदेखि नि योभन्दा अगाडि हामीले मूल्य अवधि कर एग्री गर्दाखेरि व्यवसायले विरोध गरे हो, दशौँ दिनसम्म हामी बन्द गरे हो। त्यो त्यति बेला कसरी एग्री गरेको थियो भने अब अरू कर लगाउँदैनौँ हामी, अन्तशुल्क खारेज गर्छौँ, 15%को बिक्री कर दरलाई 10% गर्छौँ, सर्भिस ट्याक्स लाउँदैनौँ, अरू टिकट आए कुनै पनि आयकरहरू अरू करहरू चाहिँ नि लगाउँदैन भनेर हामी एग्री गरे हो। तर अहिले बिस्तारै मैले सुन्छु 1200 वस्तुमा अन्तशुल्क लगाइदियो। त्यो गर्न मिल्छ र भनेको त्यो मिल्दैन।
दोहोरो कर
आयकरमा आयकर घटाउँदै लग्यौँ हामीले, पहिले 55% आयकर थियो। तपाईँ हामीले बढ्ता काम गरेर बढ्ता मेहनत गरेपछि सरकारले बढ्ता कर लिनु भनेको समाजवाद हो र भने त्यस्तो समाजवाद चाहिँदैन भनेको। तपाईँ आज यहाँ 24 घन्टा काम गर्नुभएको छ भने तपाईँको आम्दानी बढी हुनु पऱ्यो नि त, होइन? तपाईँ 2 घन्टा काम गर्नेले पनि 24 घन्टा काम गर्नेले पनि त्यही सुविधा, मैले मेहनत गरेपछि म बढ्ता कमाउँछु, बढ्ता कमाएपछि मैले बढ्ता सेभ गर्छु भन्ने कुरा त हुनु पर्यो आजको जरुरी भनेको। त्यस कारणले यो ग्राउन्ड वर्कसम्म नेपालीहरू कर तिर्नलाई तिरिरहेछन्, नतिरेका छैनन्। हेर्नुहोस् है, करको दर बढी भएर पनि तिरिरहेछन्। इन्डियामा 50 रुपियाँ पर्ने चाउचाउ नेपालमा त्यही चाउचाउ किन्यो भने 250 रुपियाँ, 50 रुपियाँ आइसी 80 रुपियाँ पर्छ इन्डियामा। तपाईँ चेक गर्न सक्नुहुन्छ। नेपालमा 250 रुपियाँ लिन्छ। केले गर्दा होइन, करले। नेपाली समृद्धि नहुनुमा सबभन्दा ठुलो एउटा हात सरकारको कर बढीको कारणले पनि हामी गरिब भइरहेछौँ कि। त्यस कारणले मलाई लाग्छ कर सहज तिर्न पाउनु पर्यो। उसलाई के छ भने अडिट गरेर ल्याऊ, हिसाब सक्ने अडिट गर्नेले गरोस् न, त्यसलाई मान्या छ। सरकारमा धेरै चेन्ज भएको छ, म यो भन्दिनँ कि सरकारमा चेन्ज भएको छैन। आयकरमा, करको दरहरूमा, करको जुन सिस्टमहरूमा धेरै चेन्ज भएको छ, सरकारको सिस्टममा चेन्ज, तर अझ सुधार गर्नुपर्ने छ। अब अहिले यो जुन सानो सानो व्यवसायहरू करिब करिब 20-25 लाख भनेको छ भन्नलाई, हेर्नुहोस् है, आफै स्वरोजगार गरेर काम गरेर खाने उनीहरूको बढीमा बढी 60-70 लाख पुग्छ। भ्याटमा दर्ता गर्ने बित्तिकै भ्याटको हिसाब दिनु पर्यो। हेर्नु, भ्याटको हिसाब दिनुलाई अडिटर चाहियो। अडिटर एकजनाले 50,000 रुपियाँ लिन्छ, एकाउन्टेन्ट एकजनाले 20,000 लिन्छ, 30,000 लिन्छ। भनेपछि उसको खर्च त त्यसै बढ्यो। अहिले सरकारले गर्नुपर्ने भनेको मेरो उत्पादनको लागतलाई घटाउने कसरी, कृषिको अघि तपाईँले कुरा गर्नुभएको छ, कृषिको उत्पादनको लागतलाई घटाउने कसरी, भारतमा या चीनमा कृषिको लागि उनीहरूको लागत कसरी घटाइरहेछन्, बिजुलीको सस्तोमा दिइदेऊ। अहिले पनि त अस्ति मैले अब जस्तो यो पेट्रोल उठाएको कर घटाइदेऊ, सस्तोमा पाउँछ।
अझ मैले यसैमा यहाँकै म उसमा आएँ, जिज्ञासामा आएँ।
बिजुलीको कर, बिजुलीको अहिले तपाईँ भन्नु बिजुली हिजो बिजुली राज्यसँग नहुँदाखेरि तपाईँले यति वार्डको कमिटमेन्ट गरेको छ, त्यसको गरेको आधारमा पैसा लिइरहेको थियो न्यूनतम शुल्कमा। आज किन लिने न्यूनतम शुल्क? जरुरी छैन नि। आज त सरकारसँग बिजुली छ, जति बढी बिजुली चलाऊ हामी कम गर्छौँ भन्नु पऱ्यो नि। राति चलाऊ कम गर्छौँ भनेको छ, अहिले पनि राति चलायो भने अलिक कम छ, उद्योगहरू राति चलाइरहेछन्। त्यस कारणले यस्तो टाइपको कामहरू र मान्छेलाई उद्योगमा लगानी गरेपछि आम्दानी हुन्छ भन्ने प्रकारको स्किम आउनु। पहिले स्किम के थियो? 90को दशकमा हाम्रो अर्थमन्त्री महेश आचार्य हुनुहुन्थ्यो, राज्यमन्त्री अर्थको, अनि उहाँले चाहिँ नि एउटै मात्र के गर्नुभएको थियो, बिक्री करमा 50% छुट उद्योगलाई गर्नुभएको थियो। त्यति बेला उद्योगलाई 5 वर्षसम्म छुट थियो। अहिले राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग भनेको छ, के छ त्यो लिस्टिङ गर्नेमा के पाउँछ त? त्यसलाई 7 वर्षको पहिले छुट थियो आयकर, मान्छेहरूले लगानी गर्यो। त्यही बेलाको बेस हो आज उद्योग स्थापना नेपालमा गर्नु।
होइन अध्यक्ष, यहाँले यसो भनिरहँदा अहिले पनि थुप्रो व्यवसायीहरू विविध कारणले गर्दा कोही धरपकडमा पर्नु भएको छ, होइन? अघि हामीले कालो सूचीका कुराहरू गऱ्यौँ। या त व्यवसायीहरू लगानी गर्न आउने भन्दा पनि आफ्नो व्यापार व्यवसाय बन्द गरेर विस्थापित हुने अवस्था भएको छ, होइन?
त्यही त, त्यसैको लागि अहिलेको बजेटले चेन्ज गर्छ भन्ने आशामा छौँ। यहाँ के भइरहेछ त भन्दा उहाँहरूले राम्रो बुझ्नु भएको छ, जुन तरिकाको ऐन कानुनहरू यहाँ नेपालमा छन् त्यो ऐन कानुन मानेर काम गर्नु पर्यो भनेदेखि काम गर्न सकिँदैन। जसलाई चोरेर काम गर्नुपर्छ, जसले मिलाएर काम गर्न सक्छ, उनीहरू आरामले काम गरिरहेछन् भनेपछि अनि काम त्यो गर्न नजान्ने, नगरिकन कुनै पनि ऊ चाहिँ नि तपाईँको यो म्यानेज गर्न नजानेर यदि काम गरेको छ भने त्यो विस्थापित हुनुपर्ने अवस्था भइरहेको थियो।
भनेपछि ऐन कानुन नमानेर काम गर्ने त अध्यक्ष उसो भए
यसमा परिवर्तन गर्नुपर्ने छ। अहिले राम्रोसँग ऐन कानुनलाई, यहाँको ऐन कानुन कस्तो छ त भन्दाखेरि इम्प्लिमेन्टेबल भएन। म तपाईँलाई भनिदिन्छु, अहिले एमआरपी लाउने भनिदियो, सुन्दा कति कर्णप्रिय छ, लाउने यी के हो त एमआरपी भने? अधिकतम खुद्रा मूल्य। अधिकतम खुद्रा मूल्य उसमा 100 रुपियाँ तपाईँले हामीले लेखिदियो भनेदेखि व्यापार किन्न आउने उपभोक्ताले के गर्छ? मैले भने आजको उपभोक्ता हित ऐन भनेर जुन निकालेको छ त्यो विदेशीले बनाइदिए ऐन हो, त्यो नेपालको लागि काम छैन, खारेज गर्नुपर्छ र रिराइट गर्नुपर्छ। आज पनि म भन्छु, किनभनेदेखि म बहस गर्न तयार छौँ। त्यो जुन एमआरपी लेख्ने कुरो त्यो ऐनमा लेख्या छ, एमआरपीले के गर्छ त भन्दा जो पनि मान्छेहरू 100 रुपियाँ लेख्या 100 रुपियाँ तिरेर जान्छ।
बढी त
तपाईँले प्राइस लिस्टमा लेखेको कुरा भयो भनेदेखि बार्गेनिङ त धेरै कमले गर्छ। त्यस कारणले उद्योगी व्यवसायलाई यदि प्रतिस्पर्धा गराउने हो, स्वस्थ प्रतिस्पर्धा गराउने हो भनेदेखि बढीभन्दा बढी त्यो फ्री मार्केट इकोनोमीमा चलाउन दिनु पर्यो। हामीलाई पनि अवसरको पनि फाइदा उठाउने पाउनु पर्यो र जनतालाई पनि, जनतालाई सुविधा हुँदैन। तपाईँ अहिले तपाईँले कतिको महसुस गर्नुभएको छ, पहिले ट्याक्सीको पछाडि किलोमिटरको यतिमा भनेर उसले 8 रुपियाँ उसले 7 रुपियाँ कम्पिटिसन भएको थियो। किन भएको थियो त भन्दाखेरि यो बढी जब सप्लाई हुन्छ, डिमान्ड र सप्लाईले रेट फिक्स गर्छ। त्यस कारण अब एमआरपी लाउने भन्यो लगाइदिया छ, हेर्नुहोस् है, जबरजस्ती हो त्यो भने। त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि भन्सार विभाग के भन्छ त भन्दा तपाईँको बिल मुजकभन्दा 50% भन्दा कम मूल्याङ्कन म गर्दिनँ। हाम्रो एउटा शरीरमा
होइन, स्वदेशी उत्पादनमा त सहज होला अध्यक्ष।
होइन, स्वदेशी उत्पादनमा पनि सहज छैन। नेपाल जस्तो देशमा स्वदेशी उत्पादनमा पनि त मैले कुनै फ्याक्ट्रीबाट सामान म तपाईँलाई भन्छु होइन, यो दोहोरो मूल्य होइन।
भनेपछि एउटै चिजको दोहोरो मूल्य तिर्ने त भने,
तपाईँले के गर्नुपर्छ भन्दा सबभन्दा बढी उपभोक्ताहरू सचेतना हुनु पर्यो, उपभोक्ताहरू चाहिँ नि बार्गेनिङ गर्न जान्नु पर्यो। उपभोक्ताहरू चाहिँ नि तपाईँ हामी के गर्छौँ, घरसम्म चाहिँ नि तपाईँलाई तरकारी ल्याइदियो भने के भन्छ नेपालीहरू, घरसम्म तरकारी ल्याइदियो भने ला ल 5 रुपियाँ तिमी घरसम्म ल्याइदियो। नेपाली उपभोक्ताहरूको एउटा बिहेभियर धेरै फरक छ। तपाईँ भारतमा जानु या बाहिर 2 रुपियाँ त्यहाँ सस्तो पऱ्यो भने ऊ 2 किलोमिटर हिँडेर गएर 2 रुपियाँ सस्तो ठाउँबाट सामान किन्छन्। एवेरनेस हुनु पर्यो, हेर्नुहोस् है, हुनुपर्ने व्यवसायहरूलाई कम्पिटिसन गराउनु पर्यो। त्यस कारणले तर त्यति भन्दा गर्दा पनि दैनिक उपभोग्य वस्तु जुन जीवनयापनको लागि नभई नहुने हो ती वस्तुमा राज्यले प्राइस तोक्न सक्छ। अहिले जस्तो नुनमा तोकेको छ, 20 रुपियाँभन्दा बढ्तामा नबेच्ने, 22 रुपियाँभन्दा बढ्तामा नबेच्ने गर्न सक्छ। बाबा 50, 30, 40, 50वटा आइटम्स बनाउनुहोस्, त्यसमा रेट तोक्नुहोस्। तर सबैमा रेट तोक्नु हुँदैन। टोकेपछि के हुन्छ त भन्दा मैले के गर्नु पर्यो, मेरो उत्पादन हेर्नुहोस् है, म उद्योगले मेरो उत्पादनको सामान रेट तोक्ने हो भनेदेखि त मैले मेरो रिटेलरको पनि खर्च जोडेर मैले रेट तोकिदिनु पर्यो नि, परेन? ल मेरो सामान मैले बेच्न जाने त होइन, मैले सामान मेरो फ्याक्ट्रीमा प्रोडक्सन गर्छु, फ्याक्ट्रीमा होलसेलरलाई सामान पठायो, होलसेलरको खर्च त्यसमा हुन्छ, अनि रिटेलर कहाँ जान्छ, रिटेलरको खर्च जोड्छ, त्यो जम्मै जोडेर रेट राख भन्नु चाहिँ नि ठिक होइन भन्ने मेरो विचार हो। हेर्नुहोस् है, त्यस कारणले यहाँ नेपालमा अहिले जनतालाई सहज कारण हुनु पर्यो, आम्दानी हुनु पर्यो। आम्दानी हुनलाई हामीलाई चाहिँ नि हामीले पनि कामदारलाई पैसा बढी दिन सक्ने अवस्था हुनु पर्यो। कामदारले बढ्ता काम गरेर उनीहरूले बढ्ता कमाउनु पर्यो कि यो होइन कि अहिले के छ, कस्तो अचम्मको नेपालमा सिस्टम छ भनेदेखि नि, अब हामीलाई लिमिटेड कम्पनी भनेको छ, हेर्नुहोस् है, सीमित दायित्व, असीमित दायित्व बनाइदिएको छ भनेपछि कामको आधारमा तलब दिनलाई हामी तयार छौँ। किन त्यो कामको आधारमा त त्यो वस्तुमा त्यो मूल्य जोड्ने भयो नि त, होइन? तर प्रोडक्सन बढाउन सकेका छैन, हेर्नुहोस् है, अनि उसको स्किल बढेको छैन।
अनि त्यो त सरकारले हाम्रो न्यूनतम तलब पनि त तोकिदिएको छ नि अध्यक्ष हो।
त्यो न्यूनतम तलब तोकेपछि प्रति इकाइ कति हो त? मैले तपाईँहरू दुईजना काम गर्नेलाई दुईजनाले काम गर्दाखेरि तपाईँले 10वटा बनाउँछ, उसले 5वटा बनाउँछ भनेदेखि तपाईँ दुईजनाको दुईजनालाई एउटै तलब दिनुपर्ने भएपछि मेरो लागत खर्च बढ्यो कि बढेन?
अनि त्यो त उसको योग्यता क्षमता कार्यक्षमतामा भर पर्ने विषय हो नि,
तपाईँ मको ठाउँमा भए के गर्नुहुन्छ?
त्यो त उसको योग्यता क्षमता कार्यक्षमता अनुसार दिनु पर्यो नि।
तपाईँ अब तपाईँ यहाँ बस्नु भएको छ, यहाँभन्दा अन्त बढ्ता दियो भने त अर्थ जानु होला, नजाला र? लोयल्टी होला, त्यो सँगसँगै लोयल्टी छ, यतिसम्म त म सहन सक्छु भन्ला, अलिअलि फरक भएसम्म यहीँ दसौँ वर्ष काम गरे भइहाल्यो भन्ला, आउन सजिलो छ जा। तर धेरै फरक भने त अहिले बाहिर जान्छ नि त मान्छेहरू, एक ठाउँबाट अर्को ठाउँमा जान्छ। त्यस कारण यो प्रोडक्टिभिटी बढाउने जम्मैले पोजिटिभली सोच्नु पर्यो। हेर्नु है, नेपाल विकास हुन्छ, नहुने होइन, त्यो जस्तो त्यस्तो तपाईँको मरुभूमि देश त विकास हुन सक्छ भनेपछि सही नीति भोलिको बजेटमा थुप्रै अब जनतादेखि लिएर सबै व्यवसायी, हामी उद्योगी सबैले एउटा ठुलो एक्सपेक्टेसन राखेका छन्।
ठुलो अपेक्षा राखेका छन्।
यो बालेनोमिक्स, बालेनजीको इकोनोमिक्स को हो, वाग्लेनोमिक्स, वाग्लेजीको इकोनोमिक्स के हो, त्यो प्रदर्शन हुने भोलिको क्षण हो। हेर्नु, त्यसलाई एकदम व्यग्रता साथ एकदम अपेक्षा गरेर हेरिरहेका छन्। सरकारको पनि होला गाह्रो, तर बैङ्कसँग भएको पैसा सापति ल्याएर भए पनि लिएर भए पनि सरकारले आम्दानी हुने ठाउँमा त्यो लगाएर जनतालाई सहिलो गर्यो भने राम्रो हुन्छ।
होइन अझ चाहिँ मैले यहीँनिर यहाँलाई एउटा जिज्ञासा सोधिहालेँ मैले। वर्तमान सरकार दुई तिहाईको सरकार, जेनजी आन्दोलन पश्चात बनेको, युवै युवा भरिएको मन्त्री परिषद भएको सरकार, एउटा जोस जाँगरमा आएको सरकार, सबैका इच्छा आकाङ्क्षा अपेक्षा छन्। तर जति पनि मन्त्री परिषद बैठक बस्छन्, प्राय सबै बैठकमा सरकारले कुनै न कुनै देशबाट ऋण या अनुदान सहयोग नलिएको रेकर्डै छैन। ऋणमाथि ऋण थपेर भोलि तिर्न नसक्दाको अवस्थामा के हुन्छ?
होइन, ऋणको यस्तो हो, तिर्न नसक्ने भन्ने होइन। त्यो ऋण
अहिले पनि पुँजीगत खर्च
हिजोसम्म ऋण लगाएको ठाउँ र त्यसबाट रिटर्न भएको कुरा बुझ्नुहोस् न, होइन। आज लिने ऋण हाम्रो रिटर्न हुने ठाउँमा लागू गर्नलाई आजको अर्थमन्त्री तयार होला या त्यो सक्षम होला भन्ने आश हो। हेर्नुहोस् है, किनभनेदेखि नि ऋण लियो तिर्नु पर्यो, त्यो तिर्ने हामीले हो।
तिर्नु त पर्ला,
त्यो आज चाहिँ तपाईँको हामीले हिजो अब डलरको भाउ 50 रुपियाँ भएको बेलाको ऋण आज 151ले तिरिरहेछौँ, होइन। कुनै मित्र राष्ट्रले सहयोग गरिदियो होला, तर त्यो तिर्नको लागि यो प्रोजेक्टले फाइदा दिन्छ भन्ने कुरा भएपछि मात्रै राज्यले लगानी गर्नु पर्यो। होइन भनेदेखि आज निजी क्षेत्रलाई दिइदियोस् न। अहिले कुरा त आएको छ, यो जुन यो विकासको संरचनाहरू जुन छ,
ट्रिपल पीका कुराहरू पनि यहाँहरूले उठाउनु भएको छ नि।
भौतिक ऊ चाहिँ नि तयार गर्ने कुराहरू, एयरपोर्टदेखि लिएर बाटोदेखि लिएर जम्मै बनाउने कामहरू निजी क्षेत्रलाई ल यति वर्षलाई देऊ, यो यति हो भनेर चलाउनु दियो भनेदेखि त देखिसकेको छ। र हाइड्रो पावरमा तपाईँको 100 वर्षमा राज्यले नगरेको कुरा 10 वर्षमा गरेर देखाइदियो त त्योभन्दा के चाहियो? सिमेन्टमा एउटा बाटो राज्यले बनाइदिन्छु भन्दाखेरि सिमेन्टमा हामी आत्मनिर्भर भयौँ त, होइन। पर्यटन नेपालमा 10 लाख पर्यटन ल्याउन गाह्रो छ, पर्यटनको पूर्वाधार कहाँ कहाँ हो छुट्याइदिनुहोस्, त्यो पूर्वाधारहरू राज्यले बनाइदियो भनेदेखि त पूर्वाधार यति राज्यले अहिले निजी क्षेत्रले इन्भेस्टमेन्ट गरेको छ, त्यो इन्भेस्टमेन्टमा नोक्सान भइरहेछ, तिनीहरूलाई उस्काउन के गरेको छ, केही पनि गरेको छैन।
पछि
हेर्नुहोस्, राज्यले त्यो एयरपोर्ट बनाउँछु भनेर पोखरा एयरपोर्ट बनेको कारणले अब विकास हुन्छ भनेर जम्मैले भैरवा र उसमा लगानी गर्यो, त्यसको के दोष छ?
पोखरामा लगानी गरे,
बैङ्कले पनि लगानी गर्यो। अब बैङ्कले मैले पनि गल्ती गरे हो भनेर बैङ्कले भनेको छैन, राज्यले पनि मैले पनि गल्ती गरेको छ भनेको छैन। गल्ती केले गर्यो? निजी क्षेत्रले मात्र। त्यसैले निजी क्षेत्र अटुट चाहिन्छ कि भन्छन् नि, बैङ्कमा त्यत्रो पैसा छ, हिजो 21% ब्याजमा मैले पनि बैङ्कबाट पैसा ल्याए हो, वाणिज्य बैङ्कमा 21% थियो आजभन्दा चाहिँ तपाईँको 41-42 सालमा, त्यतिमा लिएर पनि काम गरे हो। किन त त्यति बेला निश्चिन्त थियो, त्यति ब्याज तिरेर पनि मलाई केही बचत हुन्छ भनेर, होइन, सस्तै हुन्छ।
म सस्टेन हुन सक्छु,
तर अहिले के छ त भन्दा 5%मा दिएर पनि भोलि के हो के हो काम गरेको देखेपछि त जनता पनि सबै उसको काम कति दुःख छ। मैले आज कोट प्यान्ट लगाएको जम्मै उसैको भयो, गाडी चलेकोदेखि लिएर खाएको र लगाएको मात्र आफ्नो, अरू जम्मै बैङ्कको भनेको कोही बुझ्दैन। त्यस कारण उसले त यो रिस्क ल्याएको छ, उसलाई सहयोग गरौँ तिनैजना मिलेर। म भन्छु सरकार भयो, अब राजनीतिक नेता समाज, नागरिक समाज र निजी क्षेत्र मिलेर यदि राम्रो नीति भयो भनेदेखि, सबैको दुःख बुझिदियो भनेदेखि चाहिँ नि देश विकास हुन्छ। निजी क्षेत्र त्यो गर्न तयार छ।
पछि यहाँ आशावादी हुनुहुन्छ यहाँहरू।
हामी त सधैँ आशावादी हो, यो द्वन्द्वको बेलामा पनि आशावादी हो, अहिले पनि आशावादी छौँ। आश नगरिकन त यो देशमा हामीले हाम्रो सम्पत्ति जम्मै लगाइसकेका छ, बैङ्कको नाउँमा सम्पत्ति जम्मै छ, हाम्रो नाउँमा के पनि छैन। मैले भने नि जे खायो सबै प्राय व्यवसायको त्यस्तै होला भन्छु म। हामीले सबैलाई दिएर बाँकी हो भने फेरि लगानी नै गर्छौँ कि अलि चाहिँ नि आश मात्र होइन, हामी त अलि लोभी पनि हो। व्यवसाय भने सबै क्षेत्र, मैले मेरो भनिरहेको छैन, सबै समग्र व्यवसायहरू। त्यस कारणले हामी भोलिको बजेटको पनि आशावादी छौँ। यो जुन ल्याब रिपोर्ट आएको छ त्यो आधारमा काम होला भन्नेमा पनि आशावादी छौँ।
हस् अध्यक्षज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी आशा गरौँ सरकारले भोलि ल्याउने बजेट पक्कै पनि व्यवसायी मैत्री, सञ्चार माध्यम मैत्रीदेखि लिएर सारा देश मैत्री र प्रविधि मैत्री आओस्।
तपाईँले पनि सञ्चार स्थापना गर्नुभएको छ, तपाईँलाई यति गाह्रो छ, व्यवसाय चलेन भने कहाँबाट एडभर्टाइज आउँछ होइन, भनेपछि त यो सबैतिर सम्पर्क राख्छ। हस् ल, धन्यवाद, तपाईँले अवसर दिनुभयो।
हस् हस्, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् हस्।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष र उद्योग वाणिज्य सङ्घ काठमाडौँका संस्थापक अध्यक्ष दिनेश श्रेष्ठ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टेलिभिजन HD मार्फत उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।